रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। किन राख्नु पर्यो हिरासतमा? हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो र म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ र अहिले त्यो गिरिबन्धुको भ्रष्टाचार रोक्नको लागि सरकार सम्पूर्ण शक्तिको साथ अगाडि बढेको छ। देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइरहेको छ, त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झन भ्रष्टाचारलाई अझ बढावा दिने जो काम भइरहेको छ, यो सरकार सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकासका विरुद्ध देशलाई झन पछि झन अँध्यारोतिर धकेल्ने काममा गइ नै राखेको छ। गिरिबन्धु
हेर, विकासमा यस्तो लहर ल्याएको छ, प्राइभेट सेक्टरलाई पनि अगाडि बढाइएको छ। प्राइभेट सेक्टरहरू अगाडि बढाएर अहिले कति ठाउँमा केबल कार, कति ठाउँमा के, यस्ता थुप्रै कुराहरूको विकास भएको छ। खानेपानी लिन 3 घन्टा जानु पर्थ्यो, अहिले आम रूपमा भन्ने हो भने खानेपानी 92% भन्दा बढी जनतालाई मध्यम स्तरको खानेपानी पुर्याइएको छ। यस्तै स्थिति थियो र नेपालमा। कतिपय दुर्गम ठाउँहरूमा मैले आफै गएर शिलान्यास गरेको छु, आफै तयारी गर छिटो भनेर उद्घाटन पनि गरेको छु खानेपानीका धाराहरू। 3 घन्टाको बाटोबाट पानी ल्याउनु पर्ने ठाउँमा, त्यस्ता ठाउँमा हामीले घर घरमा धारा पुर्याएका छौँ। अवस्था फेरिया छैन। अनि अवस्था फेरिएको छैन। अहिले हाम्रा केटाकेटी विदेश जानु हुँदैन पढ्न, यहाँ पढ्नुपर्छ भने पनि राम्रो पढाइका लागि विदेश पनि गएका छन्, फर्केर आउन प्रेरित गर्नुपर्छ, फर्केर आउँछन् राम्रो पढेर। चीनले पनि विद्यार्थी, हाम्रा विद्यार्थी विदेशमा धेर छन् कि अरू देशका धेर छन् भन्दा चीनले पनि युरोप, अमेरिका विभिन्न ठाउँमा पठाएको छ, जापानले पठाएको छ, अर्को देशले पठाएको छ। विदेशमा शिक्षाको आदान प्रदानका लागि पठाएकै हुन्छ विद्यार्थीहरू। एउटा नराम्रो कुरो के भएको छ भने गएपछि नफर्किने प्रवृत्ति, किन हाम्रोभन्दा बढी सुविधा त्यहाँ होला। अर्को, हाम्रा युवाहरू कामको खोजीमा अरबका खाडीका देशहरूमा जानुपर्ने, मलेसिया जानुपर्ने जस्तो कुरा चाहिँ हाम्रो लागि अत्यन्तै अप्रिय भएको छ। यो कुरा हामीले रोक्नुपर्छ। यो कुरा हामीले यहाँ रोजगारीका अवसर र आकर्षक स्यालेरी अथवा आम्दानी, यहीँ आकर्षक आम्दानी भयो भने विद्यार्थीहरू, युवाहरू यहीँ रोकिन्छन्। स्तरीय पढाइ दिन सक्यौँ भने यी सबै कुराहरूमा हामीले सुधार गर्दै गएका छौँ। स्वास्थ्यका क्षेत्रमा तपाईँका घरका छेउमा नजिकै पुग्या होला हस्पिटल। एकै दिन मात्रै मैले 396वटा हस्पिटल देशभरि हरेक पालिकामा शिलान्यास गरेको छु। भन्दा बढी अहिले चलिसकेका छन् ती हस्पिटलहरू। अनि अवस्थामा परिवर्तन आएन। त्यसो भएर अवस्थामा परिवर्तन आएन। किन यो 36, 37 या 47 सालभन्दा अगाडि पनि महिलाहरूको यस्तै प्रतिनिधित्व हुन्थ्यो पार्लियामेन्टमा। महिलाहरू रक्षा मन्त्री हुन सम्भव थियो, महिलाहरू राष्ट्रपति हुन सम्भव। हाम्रो मूल मन्त्र हो राष्ट्र, राष्ट्रियता भनेको राष्ट्रिय एकता, राष्ट्र राष्ट्रिय एकता, त्यसबाट विकास, देशको रक्षा, देशको अधिकार र देशको विकास, शान्ति सुव्यवस्था त्यसै बाटोबाट हुन्छ। तर यहाँ हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला, झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो। अहिले भर्खर म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारी कङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो तर म चुप लागेँ। काङ्ग्रेसले मारे भन्ने पहिले नै थाहा थियो, मार्छ भन्ने पनि थाहा थियो, के के थियो, तर म चुप लागेँ। अब म बुढो पनि भइसकेँ, अब जेसुकै भए पनि मलाई केही छैन, त्यसकारण म कुरा भन्दैछु भनेर मेरै स्वरमा छ। अब केपी ओलीले प्रधानमन्त्रीबाट पनि राजीनामा गर्नुपर्छ, पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ? भन्देऊ तिम्रो ठुलो बालाई भनेर कुरो चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो, तर राजेश ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। वामदेवजीको नम्बर आएको देखेपछि राजेशबाट फोन लिएर मैले उठाएँ, कामरेड के छ हालखबर यसो उसो भने सबै ठिक छ भन्नुभयो। कुरा गर्दै गइयो, पछि कुराको अन्तिममा त तिम्रो ठुला बालाई भनिदेऊ, प्रधानमन्त्रीबाट पनि राजीनामा गर्न भनिदेऊ, अध्यक्षबाट पनि राजीनामा, त्यस्तो मान्छे यत्रो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजी एकछिन पड्किनुभयो। हस् हजुर भने मैले अब के बहस गर्ने थिएँ, हस् म भनिदिउँला भने सिद्धो। उहाँलाई समेत भरम पर्ने गरी, भरम त पर्न नपर्ने, किन वामदेव गौतम र म पछि उहाँलाई अब के केले छोयो के के लाग्यो म भन्न सक्दिनँ, तर नङ र मासु जसरी एउटै विचारमा लामो समय एउटै यात्रामा अगाडि बढेका साथी हौँ। अचम्म के लाग्यो भने केपी ओलीकै आवाजमा छ, त्यसकारण यो के हो, यो छोड्नु पर्यो सबै भनेर उहाँले भन्नुभयो।
बन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनु पर्यो, त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारवाही गर्नु पर्यो। हामी सबैले यसमा खबरदारी गर्न जरुरी छ। हामी बाध्य हुनेछौँ, नेपाली जनता बाध्य हुनेछ सडकबाट नै फैसला गर्न। तपाईहरुले सुन्नुभएको होला, अहंकार गरी नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईहरुले चुकाउनु पर्नेछ। त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। शेरबहादुरसँग सही भइसकेर त भोलिपल्ट आएर त्यसो भन्ने, यसो किन गर्न पर्यो? सिधै सिधै गरे पनि केही आपत्ति थिएन, तर किनभने उहाँहरूको मनमा पाप थियो छ। उहाँ भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारीहरूलाई रक्षा गर्ने उद्देश्यका निम्ति मात्रै समीकरण गरेको हो। त्यसकारण उहाँ थरथर काम्नुभयो र प्रचण्डले पहिल्यै थाहा पायो भने के के गर्छ भनेर डराउनु भयो। त्यसो भएर उहाँ भएको सहमति पनि भयो भन्न आँट गर्नु भएन। मैले तपाईहरुले सुन्नुभयो होला, विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामै मैले भनेको थिएँ, एमालेको नेता भन्दा जे जे भए नि काङ्ग्रेसको सभापति शेरबहादुर देउवाजी अलि इमान्दार भनेको थिएँ मैले। किनभने केपी ओलीले बिहान आएर मलाई स्वर्ग र नर्कका कुरा गर्नुभयो, काङ्ग्रेस जस्तो फटाहा पार्टी दलालसँग म मिल्छु त भन्नुभएको छ क्या उहाँले, त्यस्तो पनि भन्नुभयो। तर शेरबहादुरजीले चाहिँ मैले फोन गरेँ, सही भइसक्यो हेर्नु, म त ढाँट्न जान्दिनँ, भइसक्यो अब सरी है सरी भन्नुभयो। मैले त्यसैलाई कमसेकम शेरबहादुरजी चाहिँ अलि इमान्दार राजनीतिज्ञ हुनुहुँदो रहेछ, उहाँले ढाँट्नु भएन भनेको थिएँ। त्यसकारण यो सरकार, त्यसकारण मैले भने डरमा बनेको सरकार हो, भय, आतङ्क र भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्य बाहेक यो सरकारको भित्री मनसाय अर्को छैन भन्ने कुरा मैले त्यति बेलै प्रतिनिधि सभामा भनेको थिएँ। तपाईहरुले सुनिसक्नु भएको छ र घटनाक्रमले त्यही नै देखाइ पनि राखेको छ। तपाईँ हेर्नुभयो भने त्यसपछि सरकारले गरेका क्रियाकलापहरू जसले लोड सेडिङ अन्त्य गर्नको लागि भगीरथ प्रयत्न गर्यो, त्यसलाई लखेट्नको लागि उहाँहरूले कतिसम्म गर्नु भएन, अझै गरिराख्नु भएको छ। मैले यो विषय सदनमा खबरदारी गरेँ, जनताले पनि खबरदारी गर्यो, उनीहरूलाई गाह्रो परिराखेको छ। तर राम्रो गरेका जति संस्थाहरूलाई खतम पार्ने, राम्रो गरेका नेता नेतृत्वलाई चाहिँ कुनै न कुनै रूपले कमजोर पार्ने षड्यन्त्रमा उहाँहरू लागिराख्नु भएकै छ।